यो यसलाई एउटा नयाँ माहौल जनताले हेर्न खोज्नुभयो। जनताको मतसँग हामी खुसी छौँ र जनताले मत दिइसकेपछि हामी जनादेशको पालना गर्नुपर्छ र त्यसमा हामीलाई कुनै केही भन्नु छैन। हामी उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छौँ। र अर्को कुरा, अहिले नयाँ जितेर जाने साथीहरूलाई म के भन्न चाहन्छु भने, हिजो तपाईँहरूले बाहिरबाट मिडिया ट्रायल गर्दै गर्दा, हिजो बाहिरबाट अरूलाई भन्दै गर्दा कोही त्यति सजिलो सरकार राज्य चलाउनु छैन। मैले अहिले सरकारको आलो काँचोपना देख्छु, त्यहाँबाट तपाईँ सुध्रिनु होला। बाँकी अब राम्रै कामहरू पनि गरेको देखिएको छ।
तर भर्खरै बालेन र शाहले प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो चाहिँ पुराना राजनीतिक नयाँ राजनीतिक दलहरूको कुरा भन्दा पनि यो चाहिँ व्यवस्थापन गर्न खोजेको हो, दीर्घकालीन व्यवस्थापन गर्न खोजेको हो।
हजुर हजुर,
यो चाहिँ कसैलाई उठाउने, यो चाहिँ जबरजस्ती गर्ने भन्ने कुरा होइन। यो अरू राजनीतिक दलहरूले भनेको जस्तो चाहिँ होइन। नयाँ सरकारले एकदमै सुव्यवस्थित ढङ्गले सबैलाई चाहिँ यो सुकुम्बासीको चाहिँ समाधान गर्छ भनेर भर्खरै भन्नुभएको छ।
अहिले ठिक छ, त्यो राम्रो कुरा। तर के छ भने ताती ठाउँ जलिमरू गर्नुपर्ने स्थिति छैन।
अनि बाबु यो एउटा कुरो म भन्नु, माइकिङ कसले गरेको छ?
यहाँको गरिबहरूले गएर राज्यलाई कुनै खालको गलत गरेको स्थिति पनि छैन, वास्तविक गरिबलाई भनौँ होइन।
ओहो बाबु आउनु न, किन हाम्रो पनि मुख छ बोल्नु
होइन, त्यसर्थ व्यवस्थापन गर्ने हो भने समय दिएर जो वास्तविक गरिबहरू छ, वास्तविक गरिखानी वर्ग छ, यदि उहाँमाथि चाहिँ हस्तक्षेप गर्नुभयो भने हामीले यहीँबाट खबरदारी गर्न चाहन्छौँ सरकारलाई।
तपाईँले चाहिँ पत्याउनु भएको छैन।
हामी सडकका प्रतिपक्ष भएको नाताले र व्यवस्थापन गर्न सरकारले गर्नुपर्छ र हामी समाज बाधक बन्नु हुँदैन।
हामी पत्याइरहेछ। अब यसले भनेपछि
हामीले राज्यलाई सबैलाई सहयोग गर्नुपर्छ र हेर्दा हेर्दै यो गणतान्त्रिक मुलुकमा यदि हाम्रा वर्गहरू, गरिखानी वर्गहरू, श्रमजीवी वर्गहरूमाथि त्यो खालको यदि दुई तिहाईको दम्मा देखाइन्छ, फेरि पनि हतियारको धम्की देखाइन्छ, फेरि पनि एक खालको हिजोको जेनजी विद्रोहमा यो देश एउटा अन्धाधुन्द अवस्थामा थियो है, त्यो खालको परिस्थिति सिर्जना फेरि भयो भने त्यो जिम्मेवार स्वयं सरकार हुनुपर्नेछ।
होइन, हिजो नै माइकिङ गरेर।
हामी सहयोग गर्न तयार छौँ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरियोस् र बाँकी जो हुकुमवासी साथीहरू हुनुहुन्छ उहाँले आफ्नो स्थानान्तरण खोजेर आफ्नो गाउँमा जहाँ जमिन छ त्यहाँ जान हुन पनि आग्रह गर्दछौँ हामी। र किनभने हामी लोभी हुनु हुँदैन, हामीले यो राज्यलाई सहयोग गर्नुपर्छ। मैले अघि नै भने, नेपाली जनताले जब मत हालेर मत दिइसकेपछि त्यो मत जनमतभन्दा ठुलो यो गणतान्त्रिक मुलुकमा केही हुँदैन र गणतन्त्रको सुन्दर सुन्दर पक्ष भनेकै चुनाव हो। र त्यसर्थ अहिले दुई तिहाईको चाहिँ शक्ति प्राप्त यो सरकारले के बुझ्नु पर्यो भने, तपाईँ हिजोको काङ्ग्रेस एमालेको जस्तो संयुक्त सरकारको जुन दम्बी र घमण्डी जुन बन्नु भएन, तपाईँले गरिब सर्वहारा वर्ग, गरिखानी वर्ग र यहाँका बेरोजगार वर्ग, अहिले साँच्चै नै भन्नुपर्दाखेरि सरकार भ्रष्टाचारको मुद्दाबाट ब्याक हटेको छ। किन हट्नुभयो त? उहाँ किन डराउनु भयो? अब भ्रष्टाचारीहरू दिनदाडै घुमेर हिँडेको छ, अब उहाँ चाहिँ यता सुकुम्बासीतिर एट्याक गर्नुभएको छ। के कामै देखाउनुपर्छ भने त त्यस्तो ठुलो कुरो छैन, बिस्तारै गर्दा हुन्छ, 5 वर्ष छ। हामी चाहन्छौँ सरकारले पहिला भ्रष्टाचारलाई समातोस् भन्न हामी चाहन्छौँ।
हजुरले एउटा प्रश्न, यो बस्ती यसरी हेर्दै हेर्दाखेरि खोलाको नजिक छ, बाढी पहिरो पस्छ, उहाँहरूलाई फेरि उठीपास हुन्छ, फेरि सरसफाइ गरेर बस्नुपर्ने एउटा झन्झट छ। अहिले त्यो गर्मीको समयमा यसको गन्ध आउँछ, यो त खोला मात्र होइन, यो त ढल मिसिएको छ। स्वास्थ्यको हिसाबले यो ठाउँ त बस्ने स्थिति त छैन, किन बच्चाहरूलाई नेगेटिभ त पर्छ नि त। अनि यस्तो बारेमा तपाईँहरू सत्तामा हुँदाखेरि तपाईँहरूले चाहिँ किन व्यवस्थापन गर्नु भएन? उहाँहरूको सुस्वास्थ्यको, उहाँहरूको शिक्षाको अहिले चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर भन्नुभएको छ। कुनै समय तपाईँको पार्टी पनि सत्तामै पुग्नु भएको थियो, त्यति बेला तपाईँहरूले के गर्नु, किन गर्नु भएन, किन सोच्नु भएन?
अब यस्तो छ, पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने अरू पार्टीको कुरा मलाई थाहा भएन, तपाईँले हेरिरहनु भएको छ। नेपाल कसरी नेकपाको के थियो भने पहिलो कुरा प्रष्ट बहुमत थिएन, 120 सिट हाम्रो प्राप्त हो। जे सकेको प्रयत्न हामीले गऱ्यौँ, कमजोरी गरेको कुरामा हामी रियलाइज गर्न तयार छौँ। तर यहाँको कुरा के छ भने सुकुम्बासी जुन साथीहरू यहाँ बस्नु भएको छ, वास्तविक सुकुम्बासी कुरा गरिरहेको छु म अरू कुरा यहाँ गर्न खोजेको छुइनँ। अब उसो त बाबुराम भट्टराईजीले त्यहाँ एउटा बिल्डिङको पनि रेडी, त्यतिखेर नेकपाकै पालामा सुकुम्बासीहरूलाई एउटा हल बनाइ पनि राख्नु भएको छ। तर त्यो के रहेछ भने जे सोचेर हामीले परिकल्पना गरेका हुन्छौँ त्यो वास्तवमा सरकारमा गएपछि त्यो अवस्था हुँदैन। अब अहिले त अब के छ नि, अहिलेको जस्तो सत्ता भइदिएर नगरे हुँदा चाहिँ हामीले त्यो जिम्मेवारी के भन्छ, त्यो चाहिँ जिम्मेवारी गल्ती हो, हामीले स्वीकार्नुपर्छ। तर पनि हामी कमजोरी के स्वीकार्छौँ भने गर्दा गर्दै कति चिज छुट्या छ, कति चिज हाम्रा लिडरहरूको पनि कमजोरी भएको छ, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर हामीले जानेर गरेका गल्ती गरेका छैनौँ।
तपाईँको विचारमा यो ठाउँ बस्ने योग्यको छ कि छैन?
यो ठाउँ यस्तो छ, राज्यसँग हेर्नुहोस्, देशभरमा थुप्रै जग्गा छ। राज्यले मैले अघि नै भने स्वास्थ्य, शिक्षा, स्वरोजगार, घाँसपास कपासको ग्यारेन्टी संविधानले व्यवस्था गरेको छ। यहाँ केही कसैले जित्नु छैन। वास्तविक गरिबहरूलाई राज्यले यहाँबाट स्थानान्तरण गरेर अर्को ठाउँमा जग्गा दिन पनि सक्छ, यहीँ बस्नुपर्छ भन्ने छैन मेरो चाहिँ धारणा। तर कुरा के छ भने सधैँभरि बसोबास गर्दै आएको तपाईँ भावनात्मक हिसाबले हेरौँ, जो मान्छे यहाँ हुर्केको छ, बसेको छ, अब यसैमा रमाएका छन्, गरिब कहाँ जाने त? जोसँग विकल्पै छैन ऊ कहाँ जान्छ? गनाए पनि त बस्नु पऱ्यो नि।
होइन र? अब के अन्त महलमा त अर्काको जान सकिएन भन्ने पनि होला नि त। त्यसर्थ राज्यले अर्को कुरा राखेको छ, अप्सन के छ भने स्थानान्तरण।
होइन, अहिले त बालेन सरकारले के भनिरहेको छ भने तपाईँहरू नाम टिपाउनुहोस्, हामी व्यवस्थापन गर्छौँ, तपाईँहरू आउनुहोस् भनेर हिजो माइकिङ गर्ने बेलामा पनि के भन्दै हुनुहुन्थ्यो, तपाईँहरू आउनुहोस्, तपाईँहरू यो सार्नमा पनि तपाईँहरूलाई हामी सहायता गर्छौँ, पुलिसको अनि सहायता लिनुहोस् भनेर चाहिँ भनिरहनु भएको थियो।
अहिले यस्तो छ,
हजुर नै त्यहाँ थियो, हामी पनि त्यही बस्तीमा थियो, खै भनेछ।
अब यस्तो छ, माइकिङ गरेको मैले सुने हो, तर यसको लागि चाहिँ समय थप्नुपर्छ, धरपकड नगरिकन, किनभने यस्तो हुन्छ नि सरकार सचेत हुनुपर्छ, सबै जान्ने सुन्ने हुँदैन।
ओ माइकिङ गरेकै हो।
अब भनौँ न, मतलब धेरै बुझ्ने धनी पढे लेखेको विद्वान भए त बालेन म नि बालेन बन्थ्यो होला नि, होइन? किन सकेन भने म डि,बि,खड्का भएँ, त्यस्तै एउटा सुकुम्बासी यो बस्तीमा बस्नुपर्ने के हो त? सबै चिज क्षमताले उहाँले चाहिँ सक्नु भएको भए त यहाँ आएर बस्नुहुन्थेन। त्यसर्थ मेरो कुरा के छ भने यहाँ मैले अरू कुरा केही भन्न खोजेको छैन, धेरै लामो कुरा म गर्न चाहन्न। राज्यसँग देशभरमा टन्नै जग्गा जमिनहरू छ, कति बाँझो छ। अझ तपाईँलाई हिजो राजा महाराजाकै पाला कुरा गरौँ, हेर्नु त महेन्द्र राजाले बोर्डर बोर्डरमा बस्ती राख्नु भएको छ, कति राम्रो सकारात्मक कुरा छन् होइन? त्यसर्थ यसरी राज्यले बस्तीलाई तपाईँको चाहिँ अन्त पनि तपाईँको सारेर राख्न सक्छ अथवा यहीँ व्यवस्थापन गर्न सक्छ। जहाँ गरे पनि राज्यको जिम्मेवारी हुन्छ, जनता छोराछोरी हुन्छन्। घाँस बाँस कपास, वास्तविक सुकुम्बासीको घाँस बाँस कपास शिक्षा स्वास्थ्य स्वरोजगार सहित दिनुपर्छ। अब बिल्डिङ बनाएर राख्नुपर्छ भन्ने हाम्रो कुरा छ
सरकारले त भोलि भत्काउने भनेर सूचना जारी गरिसक्यो र भोलि डोजर चल्दैछ, अब भोलि भत्किँदैछ भनेदेखि तपाईँहरूले के गर्नुहुन्छ त्यसमा?
होइन। हामी त यो भन्छौँ सरकार, हामीले अहिले गर्न सक्ने उहाँलाई सल्लाह र सुझाव दिने हो। हामीले अहिले पनि भनेको छौँ, यदि गरिबमाथि धरपकड भयो, गरिखानी वर्गमाथि धरपकड भयो भने राज्यसँग हामी पहिला त कानुनी ढङ्गले संवाद गर्छौँ, सदनबाट नै संवाद गर्छौँ, हामी सडकबाट पनि संवाद गर्छौँ, उहाँसँग संवादै हो अहिले, हामी अरू केही पनि गर्दैनौँ। र बाँकी आफै के छ भने जनता आफैले गर्ने कुरा हो। अहिले के छ भने समय थपिदिनु पर्यो र उहाँलाई लिखित ग्यारेन्टी दिनु पर्यो। के छ त, ठिक छ दिनु नै हो भने त लिखित ग्यारेन्टी एउटा बनाइदिनुहोस्। जसको नाममा सम्पत्ति छ नपाउने, जसको छैन पाउने एउटा खालको आधार दिनु होला। यही मेरो कुरा, अरू मेरो धेरै कुरा छैन। र अर्को कुरा के छ भने हाम्रो उद्देश्य भनेको हामी शान्ति चाहने पार्टी हो, तपाईँलाई थाहा छ। हामी दिगो शान्तिको हामी कामना सहित यो गणतन्त्र ल्याउने, यो व्यवस्था ल्याउनेमा नेकपा माओवादीको चाहिँ अहम भूमिका र यो गणतन्त्रको चाहिँ अभिभावक भएको नाताले हामीले सबै खाले वर्गको र विशेष गरी गरिखानी वर्गको पक्षमा निरन्तर हामी वकालत गर्दै आएका छौँ र भोलिका दिनमा पनि हामीले यो गर्नेछौँ। र सरकारसँग हाम्रो कुनै प्रोग्राम छैन, हामी सहयोग गर्न तयार छौँ। हामीले पहिले पनि भनेका छौँ, रविजी बालेनजीलाई त हामीले पहिले भनेका छौँ, उहाँ हाम्रो गणतन्त्रका फुलबारीका एउटा फुलहरू भनेका छौँ। अझ उहाँ त अहिले सत्तामै हुनुहुन्छ, हामी खुसी छौँ। तपाईँलाई जनमत प्राप्त छ र अहिले दम्ब घमण्ड नगरिकन केही पनि जित्नु छैन। तपाईँले केही समय दिएर वास्तविक सुकुम्बासीहरूलाई आधार दिएर मात्रै यहाँबाट चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ अन्त सार्नको निमित्त म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यदि धरपकड भएको खण्डमा, यदि दुईटाको दम्ब देखाएको खण्डमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा चुप लाएर नबस्ने पनि यहाँहरूलाई म यही तपाईँहरूको यो मिडियाबाट म सन्देश दिन चाहन्छु। हस्त नमस्ते, म डि,बि,खड्का है।